बच्चा एक सवा महिना, 4 हप्ता, 5 हप्ता भइसकेपछि धेरैजसो आमाहरूले लिएर आउनुहुन्छ। मेरो बच्चा हिजोसम्म राम्ररी नै थियो, 2-4 दिनदेखि चाहिँ एकदम धेरै रुने भएको छ, एकदम ठसठस गर्ने, जिउ मडार्ने गरेको छ भनेर भन्छौँ। नमस्कार, म डाक्टर अन्वेष भट्ट, म कन्सल्टेन्ट पेडियाट्रिसियन तथा नियोनेटोलोजिस्ट, हाल बिएनबी हस्पिटल ग्वारको, आरबी डायग्नोस्टिक्स ज्ञानेश्वर तथा चिरञ्जीवी हेल्थ क्लिनिक मूलपानीमा कार्यरत छु। हामीले त्यसमा चाहिँ हेर्छौँ बच्चाहरू अरू समस्याहरू के कारण, अरू कारणहरू केही खोज्छौँ र हामीले केही पनि कारण भेटेनौँ भने चाहिँ हामीले त्यसलाई इन्फेन्टाइल कोलिक भन्छौँ। युजली चाहिँ त्यस्ता बच्चाहरू हप्तामा 3 चोटि कम्तीमा पनि, कम्तीमा दिनमा झन्डै 2देखि 3 घन्टासम्म रुने या मडारिने, ठसठस गरिराख्ने त्यस्तोहरू गर्न सक्छन्। सो कोलिकको कारण यही कारणले गर्दा हुन्छ भन्ने चाहिँ अहिलेसम्म साइन्सले स्पेसिफिक भन्न सकेको छैन, तर हामीले चाहिँ धेरैजसो गट अर्थात् आन्द्राको चाहिँ मच्योर नभइसकेको हिसाबले अलिअलि पेट दुखाउने हुनसक्छ भनेर गर्छौँ। राम्रो कुरा चाहिँ कोलिक युजली उमेर बढ्दै गएपछि घट्दै जान्छ र प्रायः 3देखि 3.5, 4 महिनाको उमेरसम्म पुग्दासम्म कोलिक हराउँछ। अब के गर्न सकिन्छ त कोलिक कम गर्नलाई भन्दाखेरि हामीले सिकाउने कुराहरू भनेको हामीले खाने बित्तिकै नसुताउनुहोस्, किनभने कतिपय समयमा चाहिँ बच्चाले आमाको दुध सँगसँगै ग्यास पनि, हावा पनि खाएको हुन्छ र त्यो हावाले चाहिँ उसलाई अप्ठ्यारो पारेर राखेको हुनसक्छ। सो हामीले ठाडो पाऱ्यो भने त्यो हावालाई निस्किने, हामीले झ्याउ गरेर निस्किन सक्छ, डकार्न सक्छ बच्चाहरूले। सो त्यसरी गर्दाखेरि निस्किँदाखेरि पनि कति बच्चाहरूलाई रिलिफ हुन्छ र कतिजनालाई चाहिँ पेटमा यसो मसाज गरिदिनु भयो भने पनि आराम मिल्दछ र बच्चाहरू चुप लाग्दछन्। होइन, यतिहरू गरेर पनि भएन भने कुनै अवस्थामा हामीले औषधि दिन्छौँ, तर प्रायः जसो यो चाहिँ उमेर बढ्दै हराउने हुँदाखेरि हामीले प्रायः यी साधारण कुराहरू घरमै गर्न सकिने घरेलु उपायहरूले नै धेरै जसो बच्चाको कोलिक निको हुन्छ।